सक्सेस
हामीसँग मोमो छ, हामीसँग अन्डा छ, हामीसँग ससेज।
चाहिँ केही खाने।
ल ल
त्यो त हामी त हारिहाल्छ नि, आउँदै आउँदैन। के गरेको त्यस्तो?
मोबाइलले कसो गर्छ बेलामा ल ए
ल चेयर्स गरौँ है। दुई दुईजना ठोक्ने कि चारजना? बाबाको घाँटी सानो आउँछ, सेलाएर खानै परेन, निल्नै परेन।
मेरो ब्लास्ट।
अनि हामीले सक्यो त्यसो गर्नुहुन्न नि बाबु, सक्यो भने तेरो प्लेटमा खाइदिन्छ हुन्छ। Hello everyone, namaste and welcome back to my channel.
Hello everyone, namaste.
This is Rashmi Gurung, लमजुङबाट तपाईहरुलाई थाहा छँदैछ हैन। अनि आज फेरि पनि नयाँ दिन, यो नयाँ एउटा मुकबाङ भिडियो लिएर तपाईहरुको अगाडि म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो फ्यामिली सबैजना सानो एउटा मुकबाङ भिडियो लिएर आएको छौँ तपाईहरुको अगाडि। अनि हामीसँग चाहिँ खानेकुराहरू के के छ भनेर तपाईहरुले देखिराख्नु भएको छ है। हामीसँग के के छ बाबु नानी?
Momo, sausage, अन्डा,
momo छ, ससेज, अन्डा,
खै त देखाएको कोक रे, बाबाको स्टाइल कोक रे कि।
कोक।
ल अब हामी चाहिँ सुरु गर्नेछौँ है बिस्तारै। अहिले चाहिँ रातिको अवस्था छ, हामीले बेलुकाको खानाको साटो चाहिँ हामी मोमो खान्छौँ भनेर रेडी गर्ने सुरु गर्न लागेछौँ। हामी चाहिँ सुरुमा कोकबाट स्टार्ट गरौँ है त। ल चेयर्स गरौँ है।
ल ए
दुई दुईजना ठोक्ने कि चारजना?
ल ल ल चारै
चारजना ठोकाउन ल ओके।
ल मेरो मोमो, मेरो उसो गयो।
ल
डिप फ्रिजमा राखेको कस्तो चिसो रहेछ है।
धेरै चिज छ, धेरै चिज छ नि।
हामीले चाहिँ साइड साइडमा अचार राखेको छौँ प्लेटमा, त्यहीँ टोक्न बाबु, त्यहीँ राखेर भेट्छ, जे खाए पनि हुन्छ है मजाले आनन्दले।
ससेस
ससेज
खास यो चाहिँ बफ मोमो हो होइन। अब तातै थियो हाल्दाखेरि त सेलाइसकेछ है।
ल ल
हामी चाहिँ हातले नै खान्छौँ, हातले नै खाने है।
ठिकै छ, टेस्टी भयो।
मिठै छ है होइन, अलिकति नुन कम भयो कि जस्तो लाग्यो मलाई।
होइन
हाम्रो चाहिँ लगभग कति पिस छ अरे कविता?
20वटा, 18 19 20।
20 इच है। ए म एउटा खानुभन्दा अगाडि थम्बनेलको लागि त बिर्सेछ नि त। ल सबैलाई है एकैछिन थम्बनेलको लागि आ गरौँ त,
म खाइदिएँ।
केही नै हुन्न, आ गर्नु न, यस्तो गर्नु न। ल भयो,
चटनी मिठो त भएको, मिठो भएन।
मिठो भयो। अलि मिक्सरले अलिक खाएन क्या, तिल हेर्नु न यहाँ दाना दाना छ क्या।
मोमो खान्छु।
म अन्डा खान्छु है। के हेरेको, किन हेरेको? खासमा च्यालेन्ज भिडियो गर्ने भनेको लास्टमा मुकबाङ पो भयो है।
राति टाइम छ।
आनन्दले रातिको टाइम छ, आनन्दले फ्यामिलीसँग बसेर खाने भन्नुभयो क्या, त्यही भएर फेरि च्यालेन्ज भिडियो त हामी नेक्स्ट भिडियो ल्याइहाल्छौँ है। पहिला मोमो खानुपर्छ होला, मोमो कस्तो सेलाइसक्यो, तातो त हात पोल्ने गरी हालेको हो हाम्रो त।
मोमो खा।
मोमो खानु, मोमो सेलाएपछि फेरि जम्छ क्या।
मैले कतिवटा खान सक्छ
मैले यो सबै प्लेटको खा भने नि खान सक्छ है।
हो र?
तपाईँलाई त एकछिनमै हराइदिन्छ बिचराले त। बाबाको घाँटी सानो
सानो सानो मेरो घाँटी।
घाँटी होइन नि, यस्तो गर्दन भनेको होइन के, यो मुखभित्रको नली हुन्छ नि सानो छ क्या, कसैको त्यस्तो हुने रहेछ क्या। कसैको त फेरि कति ठुलो त्यो मिकासाको थाहा, तिनवटा मोमो एकैचोटि यस्तरी कोच्छ नि, डाइरेक्ट निल्दिन्छ है, कति ठुलो गाँस छ क्या।
म सक्छु तिनटै गरौँ दुईवटा।
त्यति खानुहुन्न हुन्न।
बिस्तारै खानु। म त एउटा डल्ले खुर्सानी खानु।
बाबु खा भयो।
अहिले रातिको टाइम भएको भएर किराहरू कराउँछ होला क्या साइड साइडमा।
खाउँ म।
तर ससेज त फ्रेस ल्याउनु पर्छ यार।
तर यो मलाई मिठो लागेन, मलाई मिठो लागेन।
साँच्ची
किन खानु ठुल्ठुलो हुने क्या फ्रेस त मिठो मिठो हुन्छ फेरि।
फ्रेस मिठो हुने क्या है। अनि फेरि फ्राई गर्दा पनि कत्रो फुल्छ है, भक्क ठुलो फुल्छ।
टेस्ट पनि होइन कि यसपालि कस्तो अलिक अलिक कस्तो भयो
तपाईँ अन्डा नखानु?
खान्छु
म त डल्ले खुर्सानी खानु।
कसको टिमले चाँडो खाँदो रहेछ है। आफ्नो यहाँ गर्ने बेला भइसक्यो। सक्छ
कविता किन तल लुकेको टेबल मुनि?
म सक्छु भन्नु अब कति खानुहुन्छ
चटनी त गम कि गम, यस्तो डुबेर गममा खाने, यस्तो धेरै डुबाएर खानु बाबु। पिरो छैन त? पिरो छ र?
हातमा हातमा ल
ला
चम्चा
अब निस्किन।
नपुखा कान्छ
मिठो भयो? मिठो छ
मजा
छैन? अहिले तिहार भ्याकेसनमा हो नि त उनीहरू घरमा आएको, त्यही भएर चाहिँ अहिले चाहिँ फ्यामिली सबैजना एकै ठाउँमा बसेर ग्यादरिङ यसरी खाँदा चाहिँ हामी खासै पाउँदैन नि त, हामी भेटिँदैन नि त। त्यही भएर अहिले गाउँमा आउँदाखेरि चाहिँ यसरी सँगै बसेर खाऊँ भनेर भिडियो बनाएको। साउन्ड पनि त्यहाँसम्म पुगेको छ कि छैन?
किन बोल्नु
मजा
अहिले त खुब खान्छ होला त।
अघि त कति धेरै खान्छु म, मलाई है मलाई जुन धेरै खानेको मलाई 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 भनेर। अनि चराले जति खान्छ
हाम्रो फ्यामिलीले फेरि कोक छोडेर के खानु है हजुर है सबैलाई खाँदैन हाम्रो
ड्यु होइन, ड्युहरू स्प्राइट फ्यान्टा, हामी we love कालो हो कि होइन?
भयो भयो। Black is love.
हामी सिर्फ कालो खान्छ ल मम्मीलाई
अहिले छ मेरो अलि ओभर चिसो भएछ क्या।
अलिक धेरै चिसो भयो।
कविता अलिक टाढो भएर बस है, यहाँ लुक्यो कि क्यामेरामा देख्दैन तिमी अगाउने मान्छे अनि बिचमा बस्ने मान्छे झन् क्यामेराबाट त्यो टेबलबाट लुकेर हुन्छ तल।
अगाइसक्यो तँलाई
पेटै फुटिसक्यो। एउटा दुइटा खानु खै
कता खानु तिमीले
10वटा नि खाएन बाबा, 20वटा छ भनेर आफैले भनेको, उसले गनेर हाले हो कि। हाम्रो अडियन्सहरूलाई बाबु गएर भन्न, तैँले भन् त अस्तिको कहानी, हामी स्कुटर अड्केको कहानी कहाँ अड्केको के गऱ्यौँ हामी भन्, त्यहाँ अगाडि क्यामेरामा हेरेर भन् त, अगाडि हेरेर भन्, त्यो मुख त्यसो नगर न
कसरी भन्ने होला
भन्नु पऱ्यो नि।
मुख मुखले भन्ने बाबु
भन्नु नि, त्यहाँ अगाडि हेरेर भन् त। अलिकति क्यामेरा साई के सबै फ्यामिली, हाम्रो फ्यामिली मेम्बर सबैजना क्यामेरा साई, कोही पनि क्यामेरामा आएर बोल्नै सक्दैन, बोल्न चाहन्न कि सक्दैन के भनौँ होइन, अगाडि आएर बोल्दै बोल्नुहुन्न क्या, सिकाइरहनुपर्छ। अगाडि ऊ त्यहाँनिर हेरेर क्यामेरामा हेरेर अनि अस्तिको सबै कहानी बताइँदैन, हामीसँग नर्मल गफ गरे जस्तै गरेर भन्दैन,
बेसी
सम्झेर भन्।
यसलाई पो बनाइदिन्छ सिमोमा त
कुन चाहिँ
एउटा यो सिवाला बनाएको थिएँ,
ए कविता पनि राम्रो बनाउँछ त मोमो त जानेको
अहिले यो सेलाएर कता पुरो कुचुक देखेँ कति ठुल्ठुलो भयो।
गुड यार यति भएन राम्रो।
पेटै फुटिसक्यो। कसरी
पेट फुट्यो भने यो नभ्याएसम्म उठ्नु पाइन्न।
च्यालेन्ज बिर्सिस करेला पनि खाने है।
आज च्यालेन्ज होइन,
आहा करेला खान पर्ने।
खासमा च्यालेन्ज गर्ने अनि खासमा यो अन्डा अनि ससेज, मेरो कुरा सुन्नुभयो, चारजना बसेर मुकबाङ गरेको, यो कुनामा बोलेको त उता त सुन्दै नसुन्ने।
सक्दैन।
खासमा अन्डा, ससेज, मोमो अनि लेमन अनि करेला हामीले अघि नै लिस्ट बनाएको थियौँ कि है कविता।
यस
अनि त्यो सबै राखेर चाहिँ हामीले च्यालेन्ज गरेर 5 राउन्ड कति 4 राउन्ड है, राउन्ड 4 गरेर राउन्ड 1 राउन्ड 2 राउन्ड 3 राउन्ड 4 गरेर हामीले चाहिँ खास च्यालेन्ज गरौँ भन्ने सोचेको थियौँ। अनि राउन्ड 1मा जस्तै ससेज छ भने यो ससेज पहिला सुरु सबैभन्दा छिटो कसले खाने, अनि जसले छिटो सक्यो नि, अनि ढिलो सक्नेहरूलाई चाहिँ तिनजनालाई त्यो मैदा राखेर ढ्याप गरौँ भनेको क्या भनेर।
मैले खाने
अब त्यसो त अब सुत्ने बेला भइसक्यो, सेतै हुन्छ।
गर्न पर्ने
त्यही माथि गर्नु पर्ने ऊ बाबाको प्लान चेन्ज भएको।
म त
यस्तो क्यान्सल गरेन मैले खान्थेँ।
करेला, अनि करेलामा चाहिँ नो रियाक्सन के, मुख नबिगारिकन करेला कसले खान सक्छ, मुख बिगाऱ्यो भने त्यसलाई फेरि मैदा यसो राख्ने। खास त्यो सोचेर गर्ने भनेको बाबाले फेरि अर्को प्लान चेन्ज गर्नुभयो क्या। अब बेलुका
राति भयो फेरि झ्याउनु नि त। दिनमा हो ठिक थियो।
दिउँसोहरूको टाइममा हामीले यदि टाइम पायौँ भने हामी के भन्छ मुकबाङ भन्न आएछ, च्यालेन्ज भिडियो हामी ल्याउँछौँ है।
त्यो गरौँला च्यालेन्ज भयो। त्यो गरौँ।
ओके डन भन न, डन भन न।
Done. Thumbs up.
बाबाले पनि म 10वटा मात्रै मोमो खान सक्छु भन्नुभएको थियो।
1 2 3 4 5 6 7 8, ठ्याक्कै 10। मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 7वटा खाइदिएँ क्या।
मैले भोलि बिहान भोक लाग्यो 4 बजी उठेर पेट गरेर खाइदिन्छु।
7वटा है।
यो चाहिँ होममेड मोमो है, फेरि हामीले अर्डर गरेको नि होममेड मोमो, हामी आफै बनाएको, नानी बाबु म मिलेर बनाएको।
मेरो
बाबालाई चाहिँ बाबु अलिकति मोमोसँग ढङ्ग पुग्दैन, मोमोसँग ढङ्ग पुग्दैन,
के भाइ के भन्नु लाग्यो बिर्सेँ।
तर जम्मै बिर्सिँदैन अब।
बिर्सेको होइन, ए भन्न मन लाग्यो तर भन्न अप्ठ्यारो लाग्यो क्या, त्यही भएर है मलाई थाहा।
त्यही हो, मैले के गरेँ थाहा? मैले है
मैले मैले मैले
मैले के गरेँ थिएँ?
यसको घरिघरि रियाक्सन कस्तो आउँदैन है।
त्यो किन आएको थाहा छैन मोबाइलले गर्छ बेलामा
मोबाइल
अस्तिको त्यो मैले अस्ति हालेको भिडियो, अस्ति हामी उताबाट डुम्रेबाट आउँदै गरेको पनि कविताले पेडा खाएर छ त्यहाँबाट त म चाँडै किनेको भन्यो कविताले। त्यति चाँडै किनेको भन्दा त तर्सिने कुरो केही पनि छैन नि त है, चाँडै किनेको भन्दाखेरि के गरेको त्यस्तो, कस्तो अचम्म लाग्यो, म कस्तो रियाक्सन गर्छु क्या हँसु लाग्दो नि।
हो क्या। धेरै फोन हेर्छ, त्यो फोनमा जस्तो जस्तो एक्टिङ गर्छ त्यसले त्यस्तै गर्छ। अब बेलामा यस्तो गर्छ, बेलामा यस्तै गर्छ फेरि त्यो जादु होला जस्तो कि।
अरे मलाई त दाँत पो दुख्यो, त्यस्तो साह्रो त छैन त।
ओहो हो, चाँडै हेर्छ त
अरे जाने
ए अँ है, एकचोटि ट्राई गर त कविता सामान के खाएको त यस्तरी आमा, मुसाले टोकेर जसरी खाएको।
म त मेरो खास अगाडि म त उनीहरूलाई भिडियो
मोमोको त हिरै होला नि नयन त।
गड
हो त, तातो भएको भए दामी हुन्थ्यो सेलायो कि।
इ ल
बाबुले र मलाई त बिस्कुट एउटा म समाएर हेर्छु,
ल भाइ
बाबालाई त नदिने हुन्छ,
के अरे
बाबाले त पेनले देखे जस्तो गर्दैछ फेरि।
एउटा उखान छ नि, कालो चेल भैँसी
यहाँ त्यो त मिल्दैन हो यसमा।
कालो चेल भैँसी सबभन्दा लट्ठी भएर भने।
ए हो ल,
ल ल।
मैले समाउनु सक्यो भने तेरो प्लेट चाहिँ खाइदिन्छ हुन्छ।
सबभन्दा मोमो धेरै खाएको म नि हो क्या हो।
हो क्या, मोमो च्यालेन्ज गर्ने भने त नानीले त जित्यो जित्यो।
त्यसपछि बाबा, त्यसपछि मम्मी, त्यसपछि
म त भोलि बिहान उठेर खाने।
अहिले उसको भएको भ्याउने रे, त्यो चाहिँ भोलि बिहान उठेर खाने रे है।
मेरो भए सम्झिने त्यस्तो भोलि बिहान त मेरो पेटमा जान्छ।
बहिनी फ्रिजमा हुन्छ, म त 4 बजे उठेर खाइदिएँ। 4 बजे बाबा उठिहाल्छ क्या अरे, म त उठिहाल्छु, आफै उठ्छ 5 बजे।
बाबा उठेन भने म त भात खान्छु जस्तो लागेर भात खाऊँ कि भएको थिएँ, खाना नै पकाएको थियो पकाउनु त। आज फ्यामिली पुरा सबै बसेर यसरी मुकबाङ गरेको कस्तो फिल भइरहेको त बाबा?
कस्तो
तपाईँलाई त खुब एकदम रमाइलो, एकदम आनन्द आयो भाइ।
हजुर त आफ्नो आफ्नो फ्यामिलीसँग बसेर त्यस्तो आनन्द आइहाल्छ नि। यिनीहरू एकछिन एकछिन नबोल्दा त कस्तो हुन्छ। अगाएको हो,
होइन अगाएकै हो, लास्टै अगायो।
20वटा।
कतिवटा मोमो आयो आमै,
ठुलो छ नि त मोमोको साइजै यत्रो छ नि, मोमो झ्याप्पै मुखै भरिया।
मैले 1 2 3 4 5 6
एक एउटा अन्डा खाइदियो हुन्छ। खाना खा,
3टा।
14।
खाना खाऊ।
म त अगाडि म त्यति
ए मैले अघि एउटा अन्डा खाएको थिएँ नि त, त्यो भएर कहिले अगाएँ।
मैले झन् 3-4वटा ससेज, एउटा अन्डा,
ए एउटा ससेज खाएन, आधी खाएको ससेज।
म त कतिवटा सक्छ है, कतिवटा सक्दैन।
नि 5वटा भन्ने पनि खानु।
खै त्यसले खाने नानी
ल यता।
यति भाइ
मम्मीलाई
म त नखानु पर्यो।
तिमीले धेरै नखा त अचम्म खान्छ, कोक फेरि सिँगै बोतल खान्छ।
नैले हाम्रो बाबुले खायो भने जम्बो यो पुरै प्लेटको मोमो र एउटा जम्बो कोक दियो भने च्यालेन्ज गऱ्यो भने त सिङ्गल के खाइदिन्छ पुरै।
ल तिमीलाई थोरै यसले भने सुन्दा मलाई बडा हाँसो लाग्छ। बाबा तपाईँ आउनु, हामी चितवनमा घरमा छला बसेर कुखुरा मासु खाने। खुब कोक खानु मन लाग्छ?
अँ यसले त 50 रुपियाँ मलाई थाहा छ।
100 रुपियाँ हो त, सुन्नु सुन्नु, वेट, 100 रुपियाँ हो त, जाने हो लेज, हरियो लेज र कोक खाने हो।
पुन्टे कोक खाने अनि त्यो कोक पुरा कोकको बोतल खालि उडाउने।
12वटा उठाइदिन्छ कत्रो खतरा।
अब नेपाली
अझ
बाबा पनि त्यही थियो, अहिले अलिक कम गरेको। पानी खानु तिर्खा लाग्यो भने त बाटोमा रोकेर खालि कोक खाने, तिर्खा लाग्यो कि खालि कोक, अहिले अलिक कम भयो। यो सेम त्यस्तै हो।
मैले त खान्न।
बाउबाट त छोरा त्यसै त
कोक पनि फेरि कस्तो यस्तो चिसो खानु मन लाग्छ, घाँटीमा चर्र जाओस् क्या।
तातो त मिठो नि।
तपाईँले चिसोको कुरा त नसिकाउनु कि कवितालाई।
मलाई त चिसो
नयाँ जति पनि साथीहरूले हेरिराख्नु भएको छ हाम्रो भिडियो भने तपाईँहरूलाई चाहिँ हाम्रो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अनुरोध
विनम्र।
एउटा खाइदिउँ अझै।
हाम्रो चाहिँ बेकरी छ अनि फर्म, बाख्राको फर्महरू छ। यदि अगाडि अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने गएर चेक गर्नुहोला, नभए म चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्कहरू राखिदिन्छु। हाम्रो के के को बिजनेसहरू छ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि हाम्रो बिजनेस चाहिँ अब दिउँसोको टाइममा हामी एकदमै बिजी हुन्छ नि त है बुढो, सबै यताउता कामहरू गरिराख्नुपर्छ। अनि त्यही माथि अनि घरमा पनि हाम्रो अब बुढाबुढी, आमा बाबा, सासू ससुरा मेरो हुनुहुन्छ नि त। दिउँसो यता यो बेकरीको कामहरू, फर्मको कामहरू गर्दाखेरि हामी दिउँसो चाहिँ एकदमै बिजी हुन्छ कि खासै त्यस्तो अलिकति नै फुर्सद चाहिँ हुँदैन। त्यही भएर टाइम पाउने भनेको यस्तै बेलुकाको समयमा, खाना खाने समयमै हो। त्यही भएर नै हामीले खाना खाने टाइमको भिडियो लिएर आएको छौँ। यो चाहिँ डिनर टाइम, डिनर भन्छ होइन कि के हो, कि लन्च हो?
यस
नै लन्च हो कि डिनर हो? छैन हो कि भन्छ।
लन्च भनिरहनु
डिनर हो के?
ल
यो त अति नै भयो नि त। ए आफ्नो प्लेट खाली गर्नलाई मलाई दिएको हेर न एउटा, कति बाटो हो।
हो नि त,
के
अब त्योभन्दा नखा छोरा, त्योभन्दा नखा, भोलि भोलि खाऊ, भोलि खाउला भोलि।
कतिवटा बिसवटा आइदियो।
यहाँ 20वटा खाइदियो है, 20वटा मोमो। अनि कम्ती ठुलो त साइज पनि सबभन्दा ठुलो मलाई दियो भनेको है।
हाम्रो सिँगै मेरो त
20वटा मोमो। अन्डा कतिवटा खाइस्? अन्डा नै खायो अहिले।
मेरो सिँगै रहेछ।
ल अब नानी बाबु,
मिठो त मिठो भयो तर सेलायो कि अब अहिले त जाडोको सिजन पनि सुरु भयो नि त, त्यही भएर नि अलि कम मौसम चाहिँ अलिक ठिराउन थालिसक्यो राति, खानेकुराहरू सेलाइहाल्छ एकैछिनमा।
अब
अब है मेरो एक भए अब लास्ट।
ल अब कान्छा कान्छा,
बाबु अन्डा नखा, पेट दुख्छ, अब न यो नखा।
Oh my God.
अब लास्टमा हाम्रो च्यानलमा भन्नु परेन नि तिमीले लाइक सब्सक्राइब कमेन्ट गर्नु गर्नु सकेन।
हामी योभन्दा खान सकेनौँ है। ल बाबुले एन्डिङ गर्ने हो।
ल बाबु
किनभने नयाँ सके
मैले भन्थेँ नि रियाक्सन हेर्नु, रियाक्सन।
यसो गर्छ क्या। ल
आज चाहिँ हामीले खान सकेनौँ, अब यति नै हो है।
मैले सकेँ,
मेरो सबभन्दा धेरै त।
मैले सकेँ है।
तैँले त सक्यो त नि, हामीले सकेन। त्यस्तो गर्नुहुन्न नि बाबु।
ल
अनि हामीले चाहिँ भर्खर भर्खरै स्टार्ट गरेको हो नि त यो युट्युब च्यानलमा। धेरैजना साथीहरूले चाहिँ चिन्नु भएको छैन होला हामीलाई, स्टार्टिङमै हामीलाई देखाउँदैन नि त। तर पनि जति पनि साथीहरूले हामीलाई हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूलाई एकदम धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छौँ होइन। यसरी नै हामी चाहिँ आगामी दिनहरूमा हामी जति पनि बिजी भए पनि जे भए पनि फुर्सदको टाइम निकालेर हुन्छ कि यताउता हिँड्दाखेरि कामकै टाइम लागि हामी यताउता हिँड्दाखेरि पनि हामीले भिडियोहरू बनाएर तपाईँहरूको अगाडि पेस गर्न हामीले चाहिँ प्रयास गरिरहेको छौँ। तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यही भएर हामीलाई चाहिँ साथ अनि सपोर्ट अनि धेरै धेरै माया पनि दिनुहोला। हाम्रो भिडियोमा चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला अनि घन्टी पनि बजाइदिनु होला भन्नुपर्छ नि।
बेल आइकन
यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर,
र आजलाई हामी भिडियोलाई यतिमा नै विश्राम दिने
निर्णय गऱ्यौँ।
निर्णय गरेका छौँ। ल।
के छ कविता भन्नु? भन न भन, भन न भन, अलिकति
छ होला
के भन्ने?
केही भन्दै। मम्मीको भिडियो एकदम तिम्रो पनि साथीहरूले हेर्छ होइन र, तिम्रो साथीहरूलाई मेसेज देऊ न त्यहाँ।
छ होला।
मेरो साथी
ल मेरो साथी हो, लाइक एन्ड सब्सक्राइब गर्ने हो।
ल भन भन, त्यो त गरिसक्यो होला नि त, अब अझै पनि सपोर्ट गर्ने भन्नु पऱ्यो नि त। ल कविता पनि आफ्नो साथीहरूलाई मेसेज दियो त, हेरिरह, तिम्रो साथीहरूले हेरिराखेको छ कि?
गल्ली
ल भन भन।
केटा
मैले खाएको भिडियो हेर्दै बस्छ तिमीहरू।
मैले खाएको भिडियो हेर्दै बस्छु तिमीहरूले। आजको भिडियो चाहिँ ल यति नै हामी एन्ड गर्न चाहन्छौँ। एकदम लास्टसम्म हेरिदिनु भएकोमा अनि हाम्रो यो सानो स्मल फ्यामिली तपाईँहरूलाई कस्तो लाग्छ? हामी फ्यामिली जोडिँदाखेरि बच्चाहरूको छुट्टी हुँदाखेरि नै हामी भेट्ने हो होइन। बच्चाहरू किनभने चितवनमा बसेर पढ्छन् यिनीहरू। तिमीहरूको स्कुलको नाम भन्दै त
Small heaven modern school.
Small Heaven Model
Small heaven model स्कुलमा पढ्ने हो, उनीहरू चाहिँ चितवनमा बसेर पढ्छन्। हाम्रो चाहिँ बिजनेस भएको कारणले हामी चाहिँ गाउँमै बस्छौँ। हामी चाहिँ यहीँ गाउँमै बिजनेस व्यापार चलाएर बस्छौँ। त्यही भएर छुट्टीको टाइममा यस्तो भ्याकेसनको टाइममा हामी फ्यामिली भेट हुने हो। अनि यसरी भेट हुँदै गर्दाखेरि तपाईँहरूलाई यो रमाइलो रमाइलो पलहरू हामी तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। आजको लागि चाहिँ भिडियो यतिमै एन्ड गर्छौँ। हामी चाहिँ खान सकेनौँ, एकदम सरी है, बिबिसवटा खान्छौँ भनेर सोचेको थियौँ, एकदमै सरी।
मैले
बाबुले सक्यो क्या घरिघरि भन्यो भने। ओके, हामी चाहिँ भिडियो लङ नगरिकन यतिमै एन्ड गर्न चाहन्छौँ। तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। Thank you for watching अनि
watching.
like, comment,
Like, comment.
Like, comment अनि share
like, comment and
Yes.
and subscribe to our channel.
share, subscribe.
Bye.